के भएको छैन।
सत्ता चाहिँ परिवर्तन होइन,
त्यही भएर त मैले जेनजीले केही गरेन भन्छु क्या। मैले यो गरेन।
ए गरेन, तपाईँलाई त्यो लाग्छ? यत्रो सरकार चेन्ज गर्यो होइन, यत्रो यत्रो उथल पुथल भयो तैपनि केही गरेन जस्तो लाग्छ?
अनि सरकार भने त त्यो चुनावबाट पनि परिवर्तन भइरहेकै हो, ढलिरहेकै हो होइन। अब परिवर्तन किन भएन भन्छु भने जुन चुनावी सरकार भए पनि मैले आलोचना गर्न खोजेको होइन, मैले खालि एउटा लेम्यानले सामान्य भुइँ मान्छेले बोल्ने मैले बुझेको कुरा मात्रै भन्छु, कुन त्यो राजनीतिक स्ट्यान्डमा बसेर होइन, अप्ठ्यारो ठाउँमा है। अब अहिले यो अहिलेको सरकारले चुनाव गराउने भन्दै गर्दा कति सकस बेरिरहेको छ हेर्नुहोस् त। सरकार यदि सत्तै परिवर्तन भएको त उसले चाहेको समयमा हुनुपर्ने हो, त्यो चाहेकै समय राजनीतिक दल दर्ता गर्ने समय चाहिँ टाक्क सकाएर चाहिँ बन्द गरेर राखिदिनु पर्ने हो होइन। अनि त्यसपछि यो सानो सानो कुराहरूलाई हामीले जोड्ने हो भने अनि सत्ता त ढलाएर हिँड्छ भने अहिले पनि राजनीतिक दललाई कुरेर बस्नुपर्ने, उसले के भन्ला भनेर पर्खेर बस्नुपर्ने अवस्थामा छ। डेमोक्रेसीमा हो, कुनै दल आउलान् कुनै दल नआउलान्, म गर्छु चुनाव गर्नलाई आएको म जान्छु भन्ने अवस्था रहन्छ, मतलब सत्ता त ढलाइरहन्छ होइन।